नमस्ते सबैजनालाई। अहिले मसँग यहाँ चाहिँ रेबान मेटाको स्मार्ट ग्लास विथ डिस्प्ले आइसकेको छ र यहाँनिर हातमा चाहिँ एउटा ब्यान्ड छ। यो दुईवटा भए पछाडि हामीले यसलाई सबै मोबाइलबाट गर्ने कामहरू यहीँबाट गर्न सकिन्छ र मसँग यो आइसकेको छ र अब यसको अनबक्सिङ भिडियो चाहिँ आजको भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ। र अब यो भित्र के केहरू छन्, यसको फिचर्सहरू के के छन्, अनबक्सिङ प्लस यसको रिभ्यूहरू र साथसाथै सेटअप कसरी गर्ने भन्ने बारेमा आजको भिडियोबाट तपाईहरुले सबै कुराहरू थाहा पाउन सक्नुहुनेछ। यो अहिले लगाइराखेको चस्मा चाहिँ यो ट्रान्जिसन ग्लास हो। अहिले हामी कोठाभित्रहरू छौँ, लो लाइट भएको ठाउँमा छौँ भने यस्तो व्हाइट ट्रान्सप्यारेन्ट, पुरै ट्रान्सप्यारेन्ट देखिन्छ भने हामी घाममा छौँ, बाहिर कुनै आउटडोरमा छौँ भने यो ब्ल्याक कलरमा देखिन्छ। यो ट्रान्जिसन ग्लास हो। यो अटोमेटिकल्ली त्यो टेम्परेचर अनुसार, आउटडोर इन्डोर अनुसार यसको ग्लासहरू चेन्जेबल हुन्छ है त। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। ल अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरा फुल बक्समा छ र यसलाई मैले अहिलेसम्म अनबक्स गरेको पनि छैन। र अब यो चाहिँ कसरी किनेको भनेर तपाईहरुलाई बुझ्न चाहनुहुन्छ भने यो चाहिँ मैले कुफाङ अनलाइन सपिङबाटै अर्डर गरेको हो। तर यो कोरियाबाट आएको चाहिँ होइन, आएको युएसबाट हो। मैले यो फेब्रुअरीको 11 तारिकमा अर्डर गरेको थिएँ भने आज फेब्रुअरीको 23 तारिकमा बल्ल आइपुगेको छ भनेको लगभग अझ यसले भन्न चाहिँ मार्चको 3 मा आउँछ भनेको थियो, भने तापनि यो आउन चाहिँ चाँडै नै आएको छ। र यसको मूल्यको कुरा गर्दाखेरि लगभग 29 लाख वोन चाहिँ मैले यसको पैसा मात्र तिरेको, त्यो बाहेक पनि तपाईहरुले 10% भ्याट तिर्नुपर्ने हुन्छ कोरिया आइसके पछाडि। र त्यो भ्याटहरू तिर्दाखेरि भ्याटको मात्रै छुट्टै 1,17,000 वोन आएको थियो। अब यसको सबै टोटल्ली हिसाब गर्दाखेरि 30,30,000 वोन जति परेको छ है यसको प्राइस चाहिँ। र अब तपाईहरुले पनि किन्न चाहनुहुन्छ भने अब नर्मल्ली अझै सस्तोहरू पनि छ। अब नर्मल्ली यो एआई ग्लास मात्रै भएको किन्नुहुन्छ भने तपाईहरुले 10 लाख वोनसम्ममा पनि पाउनेवाला नि छ, 5 लाख वोनको पनि छ र 24 लाख वोनको सेम यही तर डिस्प्ले नभएको पनि छ। यो चाहिँ सबैभन्दा महँगो र अहिलेसम्मको लेटेस्ट र एकदमै पावरफुल स्मार्ट ग्लास हो। अब यसमा चाहिँ डिस्प्ले पनि छ कि तपाईहरुको फोनमा कनेक्ट हुन्छ। फोनमा कनेक्ट भइसके पछाडि तपाईहरुले सबै विथआउट फोन टचै नगरी यहाँनिर एउटा ब्यान्ड पनि हुन्छ, त्यो ब्यान्ड तपाईहरुले हातमा लगाएर त्यसलाई युज गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म युज गरेको छैन, मैले पनि भिडियो मात्र हेरेको। अब आफैले युज गरेर फेरि तपाईहरुलाई रिभ्यू पनि दिनेछु। र अब चाहिँ ढिला नगरी हामी अनबक्सिङ गर्नतिर जाउँ है त। अब तपाईहरुले यसको फर्स्ट लुकहरू, साइड लुक्सहरू पनि देखिसक्नु भएको छ यहाँ डिस्प्लेमा। मैले भिडियो छुट्टै राखिसकेको छु र अब जस्ट मैले यसलाई अनबक्स गर्छु है त। यहाँनिर यस्तो छ, तपाईहरुले यो त्यति साह्रै क्लियर त आएको छैन, तपाईहरुलाई म खोलेरै देखाउँछु है त। अब यसको अनबक्स गर्नको लागि यहाँनिर यो खोल्नुपर्ने ठाउँ छ है त। अब मैले जस्ट यसलाई अनबक्स गरिदिइहालेँ। ओके, अब यसलाई अनबक्स गरिसकेपछि यताबाट टच गर्ने, यताबाट धकेल्ने ठाउँ छ कि यसरी धकेल्यो भने यहाँनिर यो न्युरल ब्यान्ड भन्छ कि यो हातमा लाग्ने ब्यान्डलाई चाहिँ मेटा न्युरल ब्यान्ड भन्छ। यो चाहिँ ब्यान्ड भयो। र अब यसमा अर्को बक्सा छ, यसमा चाहिँ चस्मा छ है त। अब तपाईहरुलाई यो लाग्ला 30 लाख वनको सामान यति मात्र हो भन्ने लाग्ला, सामान यति मात्र हो है त, जस्ट यति दुईवटा मात्र हो, यो बाहेक अरू कुनै सामानहरू छैन। अब यो भित्र के के छ यति मात्र है त। अब यो कभर भइहाल्यो, यसलाई मैले एकछिन साइड लगाएँ। र अब त्यस पछाडि सबैभन्दा फर्स्टमा चाहिँ हामीले यो न्युरल ब्यान्ड खोलौँ है त। अब ब्यान्डलाई पनि यहाँनिर यस्तो चित्रहरू छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसलाई पनि जस्ट यहाँबाट खोल्न मिल्ने रहेछ, यसरी सर्र तान्ने हो। अब तानिसके पछाडि यहाँनिर यस्तो छ है त। अब यसलाई यहाँबाट यसरी माथि तान्ने छ र अब तानिसके पछाडि यहाँनिर यस्तो ब्यान्ड छ है। यहाँनिर चार्जर छ, यो चाहिँ टाइप सी हो, मैले कभरमा हेरेको थिएँ टाइप सी चार्जर लाग्छ भनेको छ यसलाई। र अब यसमा चाहिँ यो फ्रेम छ, खोल्ने यसरी रहेछ है त। अब खोलेर यसरी तलमाथि, यहाँनिर नि यसलाई खोल्ने अझै यस्तो रहेछ। यसरी हामीले यसलाई टाइट गर्ने, कम गर्ने गर्न सकियो है त। अब अब यो गरेपछि हामीले यहाँनिर यस्तो सेन्सर जस्तो टाइपको छ। अब यसले के काम गर्छ भन्ने त थाहा छैन, जस्ट एकचोटिलाई लगाइ हेरौँ है त। यसरी ट्याक्क लगाउँदा चाहिँ यस्तो देखियो है। मैले अझै टाइट चाहिँ गरेको छैन, टाइट गरिसकेपछि कस्तो देखिन्छ हेरौँ। यसलाई मैले अहिले अझै टाइट गरेँ है त। जस्ट यसरी तन्काइदियो हुने रहेछ के। हामीले यसलाई सबै कन्ट्रोल गर्ने भनेको यसबाटै हो कि, यो भनेको जस्ट रिमोट जस्तै काम हो कि। अब यो कनेक्ट भइसकेर अब हामीले यसरी हातबाटै चलाएर यहाँनिर डिस्प्लेहरू सबै हेर्न सक्छौँ है त। अहिले जस्ट लगाएँ मैले। अनि अर्को चाहिँ यहाँनिर यो स्मार्ट ग्लास चाहिँ यो हो। अब यसलाई पनि अन गरौँ है त। अब यहाँबाट यसको पनि एरो छ, यसलाई तान्ने, यसरी ताने मैले र तानिसक्दाखेरि यहाँनिर स्क्यान टु स्टार्ट भनेर यहाँनिर यो कनेक्ट कसरी गर्ने भन्ने बारेमा स्क्यान गर्नुपर्ने हुन्छ। म यसलाई अहिले देखाउँछु। र त्यस पछाडि हाम्रो ग्लास भनेको यति मात्र हो है त। यहाँनिर देख्न सक्नुहुन्छ यति छ। अब यसमा चाहिँ यहाँ यो डाटा केबल छ एउटा, यो चाहिँ ग्लासको डाटा केबल, यो चाहिँ ब्यान्डको डाटा केबल, दुईवटैलाई चार्ज गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर अरू भनेको केही छैन, यहाँनिर क्याटलगहरू छ। अब क्याटलगमा चाहिँ हामीले यसलाई कसरी प्रयोग गर्ने, के के हुन्छ, कस्तो हुन्छ भनेर सबै यहाँनिर देखाएको छ है त। त्यस पछाडि अर्को पनि यहाँ दुईवटा क्याटलगहरू छन् यस्तो। यसलाई मैले अहिले यहाँनिर राखिदिएँ र अब यहाँनिर स्क्यान गरेपछि मोबाइलमा कुनै एप्लिकेसन डाउनलोड गर्नुपर्छ, त्यो डाउनलोड गरेर हामीले यसलाई कनेक्ट गर्न सक्छौँ है त। यसलाई पनि एकैछिन मैले यहाँनिर साइडमा राखेँ र अब हाम्रो मुख्य कुरा चाहिँ यो छ है त। यो भित्र कस्तो छ त, अब यसरी खोलौँ है त। अब खोल्दाखेरि यहाँनिर ग्लास पनि यसरी रहेछ है त। कलर चाहिँ यस्तो रहेछ, तर मैले ब्ल्याक कलर भनेको हल्का ग्रे टाइपको कलर छ है त। अब यसलाई हामीले तान्नलाई यहाँनिर यसरी तान्ने ठाउँ दिएको छ है। यो ताने पछाडि यो अटोमेटिकल्ली अन भइसक्यो है त। र अब यसलाई बाहिर निकाल्ने पो कसरी हो? बाहिर निकाल्नलाई चाहिँ यहाँनिर एउटा तान्नुपर्ने हुँदो रहेछ है। यसलाई यसरी तानेर अनि यसरी माथि तान्यो भने बल्ल यो आउने रहेछ। र यो लुक चाहिँ यस्तो छ है। कलर चाहिँ अलि ब्ल्याक हुन पर्ने यस्तो रहेछ, तर यो चाहिँ ट्रान्जिसन ग्लास है। यो अहिले चाहिँ यस्तो व्हाइट देखिएको छ। र यसलाई अब घाममा लैजाँदाखेरि, यो लगाएर घाममा लैजाँदाखेरि चाहिँ यो ब्ल्याक कलर हुन्छ के। यो ग्लास चाहिँ अहिले यस्तो ट्रान्सप्यारेन्ट देखिएको छ है त। अब यहाँनिर डिस्प्लेहरू आएको छ। अब यसलाई कसरी कनेक्ट गर्ने हो भन्ने चाहिँ अब मैले कनेक्ट गर्छु है त एकछिनमा। र यहाँनिर यो चार्जिङ केस हो, अब यसमा राखेर मात्र चार्ज हुन्छ है त। र अब मैले यहाँनिर यो लगाइसकेको छु। लगाउँदाखेरि चाहिँ यहाँ साउन्डहरू के के आएको छ। र अब यसको बेस्ट फिचरहरू भन्दाखेरि यहाँनिर क्यामेरा हुन्छ कि, यहाँनिर क्यामेराबाट अब भिडियो फोटो रेकर्डहरू गर्न सकियो। अनि यहाँनिर डिस्प्ले आउँछ, कलरहरू चाहिँ यस्तो छ है त। अब यसलाई हेरौँ लगाइसकेर। हस् त मैले अहिलेसम्म अनबक्स चाहिँ गरिसकेँ। अब यसलाई कनेक्ट गर्ने प्रोसेसहरू र अब यसको एक दुई दिन युज गरेर रिभ्यूहरू पनि यसैमा जोडेर राख्ने छु है त। अब अहिलेसम्म हामीले यसको अनबक्सिङ गरिसक्यौँ। अब यसलाई सेटअप पनि गरेर हेर्छौँ। अब यो सेटअप मेथड पनि मैले तपाईँहरूलाई सर्टकटमा बुझाइदिनेछु। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरूलाई यहाँनिर एउटा क्युआर कोड दिएको हुन्छ, स्क्यान टु गेट स्टार्ट भनेर आउँछ। र तपाईँहरूले सबैभन्दा फर्स्टमा क्यामेराबाट अथवा मोबाइल स्क्यानरबाट यो क्युआर कोडलाई स्क्यान गर्नुहोला। र एउटा मुख्य कुरा चाहिँ अब तपाईँहरू दक्षिण कोरियामा हुनुहुन्छ अथवा युएसए भन्दा चाहिँ यो एप्लिकेसन अभाइलेबल छैन के। सुरुमा चाहिँ तपाईहरुलाई यसरी एप not available भनेर आउँछ है, यस्तो नोटिफिकेसन आउँछ, this app is currently unavailable in your country or region भनेर आउँछ। यसको मुख्य कारण चाहिँ अब युएसए भन्दा बाहिरको कन्ट्रीहरुमा चाहिँ यो एप्लिकेसन अहिलेसम्म अभाइलेबलै रहेनछ। अब सबैभन्दा सुरुमा त मलाई थोरै झट्का लागिहाल्यो यो देख्ने बित्तिकै। अनि त्यस पछाडि मैले च्याट जिपिटीहरूतिर यताउता सोद्धाखेरि चाहिँ यो अरू देशमा अभाइलेबल नभएको कारणले सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले एप्पल आइडीको तपाईहरुको लोकेसन चेन्ज गरेर युएस बनाउनु पर्ने हुन्छ है। मैले पनि सबैभन्दा फर्स्टमा यसको एप्पल आइडी चेन्ज गरेर युएसको लोकेसन चेन्ज गरेँ। अब त्यो चेन्ज गर्न नि थोरै गाह्रो छ, च्याट जिपिटीलाई सोधेर एड्रेसहरू सबै कुराहरू राख्नु होला र त्यहाँ फोन नम्बर पनि चाहिँदो रहेछ, त्यो पनि सबै च्याट जिपिटीले दिन्छ। त्यो सबै गरेर मैले कन्ट्री चेन्ज गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ फाइनल्ली भेट्न चाहिँ भेटियो। र भेटिसकेपछि नि फेरि अर्को एउटा प्रब्लम के आयो भन्दा मैले यसलाई डाउनलोड पनि गरेँ, एप्लिकेसन भेटियो, सबै डाउनलोड पनि भयो र त्यस पछाडि अब स्टार्ट गर्ने बेलामा पनि फेरि अर्को प्रब्लम आयो। त्यसपछि झन् दोस्रो झड्का लागिसक्यो मलाई, अब यत्रो 30 लाख हालेर किनेको छ, कनेक्ट हुँदैन, त्यसपछि त तनाव भइहाल्छ। हामीले यसरी गेट स्टार्टेड गर्दाखेरि पनि फेरि अर्को प्रब्लम आयो कि समथिङ वेन्ट टु रङ भनेर आयो, यस्तो केही प्रब्लमहरू छ भनेर आयो। अनि यस पछाडि मैले फेरि यसलाई सोधेको, त्यसको लागि पनि हामीले यो एप डाउनलोड गरेर मात्र नहुने रहेछ, भिपिएन युज गरेर हाम्रो करेन्टली लोकेसन पनि युएसमै बनाउनु पर्ने रहेछ कि सबैभन्दा फर्स्टमा सेटअप गर्नको लागि। अनि त्यो पनि मैले च्याट जिपिटीलाई सोधिक्यारी सबै भिपिएन डाउनलोड गरेर अनि त्यस पछाडि मैले युएसकै लोकेसन बनाएँ। अनि त्यस पछाडि यो कन्टिन्यूमा गयो। त्यस पछाडि अब सेटअपको अप्सनहरू भित्र आयो। तपाईहरुले चाहिँ यसलाई फेसबुक अथवा इन्स्टाग्रामबाट कनेक्ट गर्न सक्नुहुन्छ है। यो मेटाकै एप्लिकेसन हो, त्यस कारणले तपाईहरुले फेसबुक अथवा इन्स्टाग्राम एउटा राखेर कनेक्ट गर्नु, त्यस पछाडि नेक्स्ट गर्दै जानु। अनि यहाँनिर थोरै एकछिन प्रब्लमहरू आउन सक्छ, तपाईहरुलाई पनि केही इररहरू त्यस्तो प्रब्लमहरू आएको छ भने एकचोटि फोनलाई रिस्टार्ट गर्नु होला है। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि सबै फोनलाई रिस्टार्ट गर्नु, रिस्टार्ट गरिसकेपछि फेरि त्यो भिपिएन युज गरेर अनि यो एप्लिकेसन सेटअपभित्र जानु। अनि तपाईहरुको त्यति गरेपछि चाहिँ सबै सेटअप चाहिँ हुन्छ, यो एप सेटअप हुन्छ। अनि त्यो तपाईहरुले यो ग्लास र ब्यान्डलाई पेयरिङ गर्नुपर्ने हुन्छ। अब त्यो पेयरिङ गर्नको लागि पनि सबैभन्दा फर्स्टमा यहाँनिर ग्लासमा एउटा स्विच हुन्छ अन अफ गर्ने, अलरेडी अनै भएको हुन्छ, यसलाई एकचोटि अफ गर्नु होला र अफ गरिसके पछाडि अनि यहाँनिर एउटा क्याप्चर बटन हुन्छ, यसलाई लङ प्रेस गर्नुभयो भने यहाँनिर यसले भने अनुसार आउँछ। अनि त्यस पछाडि तपाईहरुले यसलाई ब्लुटुथबाट कनेक्ट गरेर पेयर गर्न सक्नुहुनेछ। र अर्को ब्यान्डको लागि पनि तपाईहरुले यहाँनिर एउटा बटन हुन्छ, त्यसलाई लङ प्रेस गर्नु र मोबाइलमा स्क्यान गरे पछाडि ब्यान्ड पनि पेयर हुन्छ। यो दुईवटै पेयर हुन्छ। पेयर भइसकेपछि यहाँनिर थोरै तपाईहरुलाई अपडेटहरू माग्छ। यो अपडेटहरू माग्छ भने तपाईहरुले यसलाई पनि डाउनलोड गरिदिनु होला। यो पनि लगभग 10-15 मिनट जति लाग्छ यो अपडेट डाउनलोड हुन। अनि यो अपडेट डाउनलोड भइसकेर सेटअप गरेपछि तपाईहरुलाई चाहिँ यसको गाइडलाइन्स दिन्छ, यसरी यसरी कनेक्ट गर्ने भनेर। तपाईहरुले यही अनुसार यसले भने अनुसार गर्दै जानुभयो भने तपाईको कनेक्ट हुन्छ र अनि चलाउन मिल्छ। तर एकचोटि तपाईहरुले डाउनलोड गरेर सेटअप गरिसकेपछि चाहिँ तपाईहरुलाई भिपिएन सिपिएन केही युज गर्नु पर्दैन, यतिकै नै चल्छ। फर्स्ट टाइम डाउनलोड गर्न चाहिँ सबैभन्दा फर्स्टमा तपाईहरुको एप्पल आइडीको लोकेसन चेन्ज गर्नु पर्यो, युएस बनाउनु पर्यो। अनि त्यो एप ओपन गरेर पनि तपाईहरुले युएसए को भिपिएन युज गरेर युएसए बनाएर अनि सेटअप कम्प्लिट गरिसकेपछि चाहिँ तपाईहरुले विथआउट भिपिएन पनि चलाउन सक्नुहुनेछ है त। अब अन्तिममा तपाईहरुले पनि यो किन्न चाहनुहुन्छ भने तपाईहरुले कुफाङ अनलाइन सपिङबाट किन्न सक्नुहुनेछ। र अब यसको ब्याट्री ब्याकअपहरू चाहिँ त्यति साह्रै धेरै चाहिँ छैन, लगभग कन्टिन्युअसली युज गरियो भने 3 घन्टा जति चल्छ, हल्का ग्याप राखेर चलाउने हो भने 5 देखि 6 घन्टा 7 घन्टासम्म चाहिँ यसलाई युज गर्न सकिन्छ है। अब यो भइसकेपछि तपाईहरुले साउन्डहरू सबै भोइस कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, मेटा एआई छ। अब तपाईहरुलाई यसले फोटोबाट तपाईको अगाडि कुनै सामानहरू छ भने त्यसलाई यो के हो कसो हो भनेर सबै मेटा एआईसँग तपाईहरुले च्याट अथवा भोइस टक गर्न पनि सक्नुहुनेछ है त। र अब तपाईहरुले पनि यो किन्न चाहनुहुन्छ भने यो राम्रै छ, तपाईहरुलाई प्रयोगमा आउने छ भने तपाईहरुले किन्न सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।